जय मसीह प्रियहरू, बारकमोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। म यो जवान सङ्गतिमा तपाईँ जवानहरूलाई आफ्नो राजी खुसीले जुवा बोक्नुपर्छ भनेर परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्न चाहन्छु, ध्यानसँग सुन्नुहोला। हामीले आफ्नो राजी खुसीले जुवा बोक्नुपर्छ। जुवाले हामीलाई किन बोक्नुपर्छ भन्दा जुवाले हामीलाई एक गराउँछ। मत्ती 11:28-30 हेऱ्यो भने, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ भनेर लेखेको छ। 30 पदमा किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ भनेको छ। प्रियहरू, हामीले येशूको जुवा किन लिनुपर्छ, किन बोक्नुपर्छ भन्दा जुवाले हामीलाई एक बनाउँछ, जुवाले हामीलाई सँगसँगै काम गर्न सिकाउँछ, जुवाले हामीलाई एकैतिर बढ्न सिकाउँछ, जुवाले हामीलाई छुट्न दिँदैन, जुट्न सिकाउँछ, जुवाले हाम्रो कामलाई हल्का बनाउँछ। वचनमा भनेको छ, हाम्रो बोझ येशूले बोकिदिनु भएको छ। त्यसकारणले गर्दा आफ्नो जुवा बोक्नुपर्छ। प्रियहरू, संसारका सबै मानिसहरूले जान्न चाहने ठाउँको बारेमा बुझ्ने हो भने चाहिँ परमेश्वरको स्थान हो। संसारका सबै मानिसहरूले जान चाहने स्थान भनेको परमेश्वरको राज्य स्वर्ग हो। स्वर्ग यो पृथ्वीमा छैन। धेरैले यही पृथ्वीमा स्वर्ग खोजिरहेका छन्। स्वर्ग येशूको उपस्थितिमा मात्र हुन्छ। प्रियहरू, तपाईँ र मलाई थाहा छ, येशूको उपस्थिति पाउन येशूले दिनुभएका आज्ञाहरू पालन गर्नुपर्छ, येशूले भन्नुभएको जुवामा जोडिनुपर्छ, येशूसँग जीवन जिउनुपर्छ, अनि येशूसँग जिउँदा हाम्रो जीवन हल्का हुन्छ। येशूको जुवा बोक्दा हामीलाई काम गर्न सजिलो हुन्छ। परमेश्वरले हाम्रो निम्ति सबै कुरा हल्का बनाउनु भएको छ। हामीले आफै हाम्रो जीवनलाई गाह्रो र गह्रौँ बनाएर, भारीभूत बनाएर हामीले दिक्क वाक्क भएर हिँडेका हुन्छौँ। प्रियहरू, येशूको जुवा लिनुहोस् र तपाईँ सधैँ हल्का र जिम्मेवारी बन्नुहोस्। यहाँ हामी सबै धार्मिक नै मानिसहरू छौँ, धार्मिक मानिसहरू छौँ, तर हाम्रो धार्मिकताको परिणाम चाहिँ कस्तो छ? हामीले हाम्रो धार्मिकतालाई फर्केर हेरौँ। येशूको जुवामा जिउँदा, येशूसँग हिँड्दा तपाईँ र मेरो जीवन आसान हुन्छ। तपाईँले परेसान हुनु पर्दैन। परमेश्वरको वचनमा यो कुरा लेखेको छ। विलापको किताब 3 अध्यायको 27 पदमा लेखेको छ, आफ्नो युवावस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। संसारले जुवा बोक्न गाह्रो हुन्छ भनेर सिकाउँछ प्रियहरू, साह्रो हुन्छ भनेर सिकाउँछ, तर येशूले भन्नुहुन्छ मेरो जुवा बोक्न सजिलो छ भनेर सिकाउँदै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सिक्ने र सुन्ने मात्र होइन, सोच्ने सोच्ने गर्नुहोस्। सोच्ने र सोच्ने गर्नुहोस्। तपाईँ पढ्ने र अध्ययन गर्ने मात्र होइन, अनुभव गर्ने मानिस बन्नुहोस् भन्न चाहन्छु। तपाईँ अन्धकारबाट ज्योतिमा आउन चाहनुहुन्छ भने पढेको कुरा, सुनेको कुरालाई पहिला सोच्नुहोस्, त्यसपछि सोच्नुहोस्। पढेर मात्र पुग्दैन। पढ्न त संसारले नै पढिरहेको छ नि प्रियहरू। आर्ट्स पढ्दैछ, कमर्स पढ्दैछ, साइन्स पढ्दैछ, साहित्य पढ्दैछ, दर्शन पढ्दैछ, शास्त्र पढ्दैछ, धर्मशास्त्र पढ्दैछन्। हामी पनि त पवित्र धर्मशास्त्र बाइबल पढ्दैछौँ। तर परमेश्वरको प्रकाश तिनीहरूले मात्र पाउँछन् जसले पढेपछि पढेको कुराको अनुभव गर्छन्। मानिसहरू घर घरमा बत्ती बाल्छन् प्रियहरू। दुःख लाग्दो कुरा के छ भने धेरै मानिसहरूको हृदय अँध्यारो हुन्छ। येशू ज्योति बनेर संसारमा आउनुभयो, उहाँ हामीलाई सिकाइरहनु भएको छ, हल्का बनाउन चाहनुहुन्छ हाम्रो कामलाई, जिम्मेवारीलाई। प्रियहरू, जुवामा जोडिनु भनेको दिनु पनि हो। लुकाको किताब 6:38 भन्छ, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पुल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरू पनि फिर्ता पाउनेछौ भनेको छ। म तपाईँलाई भन्छु, तपाईँ यो संसारबाट केही पाउन चाहनुहुन्छ भने, कसैबाट केही लिन चाहनुहुन्छ भने पहिला दिन सिक्नुहोस्। लिने कुरामा संसार नै अग्रसर भएको छ।
दिने कुरामा सबै मान्छेहरू मौन बसेका छन्, तर तपाईँ अरूले भन्दा धेरै लिन चाहनुहुन्छ भने प्रभु येशूको वचनले भन्दछ, पहिला दिन सिक्नुहोस्। प्रकृतिलाई पनि तपाईँ हेरेर जान्न सक्नुहुन्छ। जमिनमा पानी परेपछि मात्र घाँस उम्रन्छ, कलमा पानी तब मात्र आउँछ जब तपाईँले कल गाड्नुभन्दा अगाडि नै 20-50 लिटर पानी हाल्नुपर्छ। भिख माग्ने भिखारीले पनि भिख माग्न जानुभन्दा पहिला केही माग्ने उसको कचौरामा आफ्ना केही रेस्कीहरू हालेर हल्लाउँदै जान्छ। तपाईँ इन्भेस्ट गर्नुहोस्, तपाईँ थप्नुहोस् जमानहरू। तपाईँ पनि कसै न कसैबाट भाइहरू केही पाउन चाहनुहुन्छ, बहिनीहरू चाहनुहुन्छ भने दिन थाल्नुहोस्। लिनेको पहिलो सिद्धान्त नै दिन थाल्नु हो। बाइबलले यही कुरा सिकाउँछ। तपाईँले त्यति नै पाउन सक्नुहुन्छ जति तपाईँले दिन सक्नुहुन्छ। तपाईँले दिन नथालिकन केही पाउन सक्नुहुन्न। यदि नदी नदी केही जम्मा गर्नुभएको छ भने पनि, जोडजाम गर्नुभएको छ भने पनि एक दिन सबै सकिएर जान्छ। दिनलाई तपाईँसँग धेरै कुराहरू छन् प्रियहरू। तपाईँसँग केही छैन भने पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग परमेश्वरको प्रेम त छ, त्यही प्रेम एकअर्कालाई दिनुहोस्। तपाईँसँग एउटा सानो हाँसो हाँस्न सक्ने अवस्था त छ, हाँसिदिनुहोस्। तपाईँको लिने कुराको माध्यम भनेको दिन थाल्नु हो, बोल्ने मात्र होइन। बोलेको कुरालाई पुरा गर्न सिक्नुहोस् जवान अवस्थामा भाइ बहिनीहरू। त्यसपछि तपाईँको हृदयको अन्धकार हटेर तपाईँको जीवनमा ज्योति चम्कन थाल्छ। येशूले दिनुभएको जुवा मुनि के के रहेछ तपाईँहरूले अहिलेसम्म सुनेर थाहा पाउनु भयो होला। तपाईँ थाहा पाउन चाहनुहुन्छ भने अझै तपाईँले परमेश्वरको वचन हेर्नुहोस्। जुवाले हाम्रो जीवनलाई हल्का बनाउँछ, जुवाले हाम्रो जीवनमा ज्योति बाल्छ, जुवाले हामीलाई सँगसँगै हिँडाउँछ, जुवाले तपाईँ र मलाई सँगसँगै हिँड्नलाई सहायता गर्छ, जुवाले हामीलाई जोडेर राख्छ, अलग अलग हुन दिँदैन। जुवाले अत्याचारको जुवाबाट छुटकारा दिन्छ। येशूको जुवाले अन्य जातिहरूसँगको जुवाबाट छुटकारा गराउँछ। येशूको जुवाले फेरि दासत्वको जुवा मुनि जान दिँदैन। जुवाको बारेमा जान्न तपाईँले यशैयाको किताब 58:6, दोस्रो कोरिन्थी 6:14, गलाती 5:1 पनि पढ्नुहोस्। यस वचनबाट तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। जय मसीह, बाराकमोर।